नमस्ते, स्वागत छ साथीहरू प्रेम केसी भ्लगमा। र धेरै दिन भयो म भिडियोमा नआएको पनि, र हजुरहरूले चाहिँ कता गयो के गर्दै होला भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला। म अलिकता घरमा बिजी भएको कारणले गर्दाखेरि धेरै वर्ष भयो भर्याङको लागि रेलिङ नहालेको होइन, त्यो भएको कारणले पनि अहिले रेलिङ हाल्दाखेरि अलिकता बिजी भएँ साथीहरू। र तपाईँहरूले दिएको एक एक रुपियाँ जम्मा गरेर भए पनि है अब यहाँ चाहिँ रेलिङ हालिएको छ। र बच्चाहरू चाहिँ लड्ने अलिकता डर भएको कारणले लगभग 5-6 वर्षै भयो यत्तिकै भर्याङ राखेको, बिस्तारै बिस्तारै गरिरहेको छु साथीहरू है। तपाईँहरूले दिएको पैसा र तपाईँहरूबाट एक एक रुपियाँ कमाएको पैसा मैले खेर फालेको छैन साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला, के कस्तो भयो देखाउने छु है त। मेन गेट देख्न सक्नुहुन्छ तपाईँहरूलाई, म रेलिङ हालेको देखाउन गइरहेको छु है। यस्तो छ रेलिङ चाहिँ, तपाईँहरूको घरमा कस्तो राखिएको छ। अब यो अवस्थाको चाहिँ रेलिङ हालियो। अब बच्चाहरू अलिकता लड्ने डर भएको कारणले 1-2 वर्षै भइसक्यो यो रेलिङ नहालेको चाहिँ है। तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्दै रहनु होला अन्तिमसम्म। यस्तो छ है साथीहरू, यो चाहिँ एक तला माथि यस्तो छ, केराको झाङ त्यहीँ छ। यताबाट अब फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा यो चाहिँ केरा पकाउनका लागि भुस राखेका छौँ है। यतातिर देख्न सक्नुहुन्छ रेलिङ यस्तो खालको हालियो। ढोका खोलेर राखेपछि चाहिँ यहाँ चाहिँ यस्तो छ है। अब लगाएपछि म फेरि देखाउँछु, नलाउँदाखेरि चाहिँ यस्तो छ। हेर्नुहोस्, पछाडिपट्टि फर्केर हेर्दाखेरि चाहिँ यस्तो हुन्छ है। ढोका यहाँतिर र्याक भयो, जुत्ता राख्ने र्याकले नै भर्याङ खाली छैन है। अब यस्तो छ। हेर्नुहोस् है, यतातिर दुईवटा र्याक राखेको छ यहाँनिर चाहिँ। अब यहाँबाट एकदम टपमा पुग्दैछौँ हामी। अब मार्बल हाल्न बाँकी छ। अब मार्बल हाल्ने अथवा पार्केटिङ हाल्ने के हाल्ने भन्ने कुरा कन्फर्म छैन। अब बिस्तारै पैसा कमाइयो भने यहाँ माथि अब चाहिँ टपमा आइसक्यौँ साथीहरू है। यहाँबाट चाहिँ ऊ माथि साँगा भन्ज्याङको डोलेश्वर यता माथि पर्छ है, डोलेश्वर यता माथि पर्छ। साँगा भन्ज्याङ भन्ने चाहिँ उहाँ शिवको मन्दिर हो पर छ साथीहरू। यहाँबाट चाहिँ सबभन्दा टपमा चाहिँ मन्दिर यहाँ छ, पूजाआजा गर्ने है। यस्तो छ साथीहरू, के गर्ने अब यस्तै छ। हेर्नुहोस् है, सबभन्दा टपमा जाने भर्याङ यहाँ हो। नेपालको झन्डा पनि छ। नेपालको झन्डा चाहिँ पुरानो भइसक्यो, अब नयाँ फेर्नुपर्छ। यहाँबाट माथि देख्न सक्नुहुन्छ नगरकोटै साथीहरू यो चाहिँ। ल साथीहरू, के कस्तो लाग्छ? भर्खरै 3-4 दिन भयो भर्याङ हालेको है, रेलिङ हालेको। बच्चाहरूलाई चाहिँ गाह्रो हुने, आफै पनि लडिने भनेर चाहिँ रेलिङ हालियो। सबैजनालाई नमस्ते, बाबाई है साथीहरू, फेरि पनि भेटघाट गर्दै गरौँला।